भेटिन्छ। अहिले 7-8 बजिरहेको छ अहिले चाहिँ ठ्याक्कै। हो, हेरौँ भेटिन्छ कि भेटिन्न। मलाई जहाँसम्म लाग्छ भेटिन्छ कि अरे। अब चित्र म साइकलमा गइरहेको छु, चित्र चाहिँ आएन,
जानु पर्छ खानालाई।
खै त्यो किन आएन थाहा भएन।
अहिले चाहिँ म यहाँ चोलाएर पुगिसकेको छु। मेरो घडीको पिन अस्ति बिग्रेको त्यही हाल्दैछु अहिले चाहिँ म यहाँ। त्यतातिर चाहिँ पाइएन, ठ्याक्कै यहाँ चाहिँ पाइन्छ कि जहिले पनि। अहिले मेरो लागि गरेर हिँडेको, भिडियो कल गरेर म धेरै भएन।
अहिले चाहिँ म यहाँ नारायणघाटमा झरिसकेको छु। यता पानी नि परिरहेको छ हल्का सिमसिम। अब म रुमतिर जान लागिरहेको छु। ठ्याक्क अहिले चाहिँ 10 बजिरहेको छ। अब चाहिँ मलाई झन् ढिलो हुन्छ कलेजतिर जानलाई। भ्याउन चाहिँ भ्याइन्छ कलेज जानलाई। अब जाऊँ त्यो कोठाको सामान लिएर। अब चाहिँ गाइस म कलेजतिर चल्दिन लाग्यो। ठ्याक्क बेलामा आइपुगेको थिएँ रुममा पनि, ठ्याक्क टाइम पनि भइसक्यो। अब कलेज जाने आएर यसो आज असार 15 दिन यसो दही चिउरा खाने दिन जस्तो लाग्थ्यो मलाई। त्यही नै हो। र काम छ, यस्तो सामानहरू के मिलाउनु छ। अनि कोठाको हालत यस्तो छ, यो मिलाउनु छ पुरै। आएर 2 दिन नबसे कि के भएछ, हेर्दै जाऊँ के के हुँदै जान्छ। अहिले चाहिँ म होइन कलेजबाट आएर सबै ड्रेस स्रेस खोलेर यता अब पानी थिएन, त्यही पानी भर्न आएको छु म चाहिँ यता होइन। पानी भरेर माथि जानुपर्ने, अनि के के सामानहरू किन्न जानु हो, हेर्दै जाऊँ के के हुन्छ। रुममा लास्टै धेरै त कक्रोच आउँछ कि, त्यहीलाई हटाउने कुरा चाहिँ लिन आएको छु म चाहिँ होइन। यहाँ चाहिँ भेटेँ मैले, कुन चाहिँ राम्रो हुन्छ, ए छोटावाला लिनु पर्ला यार, कुन चाहिँ सस्तो हो त्यही लिने हो। यही सस्तो रहेछ, 185, 184, ए 184, ल 185 रहेछ। यही लिएर गइदिनु पर्ला। यही लिएर जान्छ। अनि अरू अरू सामान पनि किन्न छ, हेर्दै जाऊँ। मैले लिइसकेँ। अङ्कल आलु हालिदिनु न 1 किलो।
आलु?
हजुर आलु छ यता। कति रुपियाँ किलो छ अङ्कल?
यो सेब परेछ हाम्रो घरमा 300 किलो, मान्छेको चाहिँ 180।
म चाहिँ सबै सामानहरू लिएर आइसकेको छु। यता दही छ, चिउरा छ, अनि केरा छ, अनि अरू अरू आलु प्याज के के सामान पनि लिएर आएँ। सब त्यसमा सबै 500 रुपियाँ स्वाहा भइसकेछ। अब अरू अरू सामान के के हुन्छ माथि गएर हेर्दै जाऊँ। होमवर्क गर्न छ माथि गएर, अनि रुम पनि मिलाउन छ। हेर्दै गर्नुहोस् के के हुँदै जान्छ। यो लङ भ्लग चाहिँ आज मात्रै म भोलिदेखि फेरि मिनी भ्लग गराउँछु होइन। भित्र चाहिँ छिरेँ म, यस्तो छ यता। अब अरू भाँडा छैन मसँग, यही डेप्ची हो, यसैमा हानिदिने। अब चाहिँ मैले पहिला दही नै खोलौँ न। वा मिल्दै मिलेन कि, ठ्याक्कै एउटा हातले छोपेर ढ्याक खुल्दैन त यार। ल चाहिँ हालियो। अनि यता चिउरा पनि छ। यो सबै हालेँ, केरा सेरा सबै हालेँ। दही चाहिँ चाखेको थिएँ, एकदम यस्तो गुलियो छ क्या, दामी छ कि दही चाहिँ। चिनी हाल्नै नपर्ने जस्तो छ, त्यही पनि अलिकति हालेँ, के कस्तो हुन्छ भनेर चाखौँ न है। बब्बाल खायो। आफूले बनाएर खाएको चाहिँ जे पनि मिठो हुन्छ है। आफूले बनाएको चाहिँ होइन, त्यही पनि मिठो छ क्या। चाहिँ खाएँ, एक पाउ लिएर आएको, एक पाउमा अलिकति चाहिँ अलिक तुरेन कि मैले यो सबै के भयो भयो, अब खानै मन लागेन कि। अब यो चाहिँ अब डस्टबिनमा स्वाहा त गरिदिने होला अब। अनि यो कक्रोच मार्ने कुरा यो गर्न छ, यो पुरै कक्रोच आयो अनि देखाउँछु हजुरलाई म कसरी के गर्छु भनेर। उर्दूमा लेखेको रहेछ कि के हो, ए नेपाली नै रहेछ। अनि यता खै यो कुन भाषा हो थाहा भएन। अनि यता नेपाली अनि इङ्ग्लिस लेखेको रहेछ। Ready to use for household use chemical pesticides, यहाँ पढ्नु पर्दैन। यो कसरी चलाउने हो? हेर्नु न।
निक्ल्यो। पहिला चाहिँ होइन म यहाँ ट्राई हान्छु कि यसको तल हुन्छ कि कक्रोचहरू। नभन्दै कति छ कति छ। हाँ के हो निक्लिँदैन त यार, घोल्न पर्ने हो यसलाई के हो? मैले यो त हानिदिएँ, यो पनि मर्न मऱ्यो, टोकटकाउनु त पऱ्यो। अब यो कपडा मैले सब बाहिर निकाल्छु अब, अनि मिलाएर अनि भेट्छु है त।
थिएँ अनि खाना बनाउने बेला नि भइसक्यो। अब चाहिँ म खानासाना बनाउँछु। अनि आजको लागि यति नै भन्दै भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हस् त, जय नेपाल।